चाहिँ यता कोही दार्जिलिङकै हो।
यस्तो हिउँमा माछा रहेछ अनि कहाँ एक्वेरियममा बस्छ।
रास्ता भनेको यही ताल हो गाइज, यही ताल हो। अनि पछि यसो आएको बेला चाहिँ घुमिहालौँ, यसो बजारहरू हेरौँ भनेको साह्रै रमाइलो हौ। गाइज दार्जीलिङ जाँदै यस दार्जीलिङ जाने बाटो चाहिँ मेन भन्सार चाहिँ हो। Hello guys, good morning. हामी यति बेला पाँचथर छौँ होइन। पाँचथरमा चाहिँ सानो मुस्ताङ भन्ने एउटा ठाउँ छ अरे क्या, त्यो ठाउँ हेरौँ न कस्तो हुँदो रहेछ आज चाहिँ। यो सुटिङको गाडी भइहाल्यो गाइज, कस्तो दामी सनसेट खुलेको यार। यो एक्चुली यो सर्टकट बाटो जाने बाटो होइन, यो चाहिँ स्कुल भइहाल्यो।
सानो मुस्ताङ चाहिँ कस्तो रहेछ होइन गाइज, हामी पनि हेरिहालौँ न। पाँचथरको चाहिँ सानो मुस्ताङ रे। यस्तै गाइज यो गाउँघरको ठाउँ बाटो होइन। अब पहाडतिरको ट्र्याक्टर यस्तो हुन्छ गाइज। यो निकाल निकाल, छुटा न। कहाँ चाहिँ छुटाइदिनु छुटाइदिनु त्यो।
त्यो बिमारै छ क्या त्यो।
त्यो मार्न लाग्यो कि
दुई दुईजना मिलेछ अनि
अघि छवटा थियो अझै।
पुलिस बोलाऊ, पुलिस। म गएर पुलिसलाई फोन गर्न।
ठुलो भनेको बानी
हाले पुलिसलाई फोन गर न।
कस्तो सामान थियो।
ओइ साले डन बनेको, तँ डन बनेको।
कहाँ खेल्ने हो?
छोड्दैन उ त, जाओस् बिचरा।
फेरि समात्छ भन्दा छु।
उतै खस्यो एउटा।
भयो भयो, त्यो एउटा मेरो
दुइटै खस्यो।
कहाँ भन्नु
जैन मेरो स्वाहा। अब यो दाइले माछा हेर्नु नपाओस् अबदेखि यो माछालाई।
ए के हो, मऱ्यो के हो?
मऱ्यो क्या।
होइन, चल्छ होइन।
कहाँ कस्तो लाटो भएछ त।
अँ।
मुङ्गी माछा रहेछ अनि कहाँ एक्वेरियममा बस्छ त यो?
पानी मिल्नु परेन एकछिन बोतलभित्रको। अनि
त्यहाँ एउटा, त्यहाँ एउटा, त्यहाँ एउटा, अर्को कता खानु ऊ त्यहाँ ढल्ले।
एउटा
एकछिन एकछिन पानी त्यो अक्सिजनमा पानी गुम्मा परेको नि।
एकैचोटि
यो पनि ढल्यो। ढल होइन।
यो चाहिँ भएको है ल।
एकछिन पानी खान्छ, सोच्नु परेन।
नर्छ।
यो मुरी माछा हुर्क्यो भने त यिनीहरू त एउटै राख्दैन।
यो ल
दियो।
बिस्कुट दिए के अरू के होला र?
त्यसो राम्रो काम गरिस् कि।
कतिवटा? पाँचवटा हो।
छवटा, 2 4 5, अरू कहाँ हो?
छवटा छ। एउटा ऊ त।
ए त्यहाँ रहेछ नि त। कसरी नसर्ने?
अहिले छोडिदे, अक्सिजन अलि मिलोस्, पानी मिलोस्। एउटा त चङ्गो भइसक्यो। हो, यो त चङ्गो भइसक्यो। अब अरू उतो पनि म जस्तै रहेछ मेरो भाइहरू भन्दै हो। कुन?
अब गाइस मुस्ताङको दोस्रो मुस्ताङ पनि यो ठाउँमा होइन आएको छ। अब यहाँ चाहिँ हेर्दै जाउँ न। यहाँ एक्चुली यही ताल खिच्ने भन्ने होइन, र सुटिङमा जति पनि आउँछ यहाँ यो तालको चाहिँ माथिको त्यो छाया अनि यो ताल अनि पछाडिपट्टिको चाहिँ जुन पछाडिपट्टिको देखिन्छ त्यहाँ हिमाल देखिन्छ अरे क्या। अब त्यो हिमालमा चाहिँ अब ही हटेछ, अब अहिले चाहिँ माल मात्रै खिचिरह होइन गाइस। तर यहाँ पनि धेरै मान्छेहरू आउँछ, जस पर्यटकहरू हो घुम्नलाई, राम्रो छ ठाउँ पनि है। अहिले पो यो पछाडिपट्टि चाहिँ बादलहरू परेर नदेखिया हो गाइज। तर यहाँको विशेषता भनेको यही ताल हो गाइज, यही ताल हो। अनि पछाडिपट्टि चाहिँ उहाँहरू चाहिँ हिमालहरू देखिन्छ भन्ने मात्रै हो होइन। यो चाहिँ हुस्सु खुल्यो भने त फेरि राम्रो देखिन्छ नि गाइज। त्यो पछाडिपट्टि पुरा हुस्सुले गर्दाखेरि त्यति राम्रो देखेको छैन क्या भ्युर्स।
एकैछिन ल। ल दाइ। हो दाइ। तपाईँहरूको झोला मैले अटाएको छैन है, त्यत्तिकै। हो कन्याम पनि अब यहीँबाट झ्यालबाट खिच्ने हो यसरी।
आयो।
बाढी चाहिँ त खोइ कहाँनिर
यही हो गाइज फिक्कल, इलामको होइन यो, इलामको फिक्कल बजार भन्ने। यसो आएको बेला चाहिँ घुमिहालौँ, यसो बजारहरू हेर भनेको साह्रै रमाइलो हौ। कहाँ छ यता वाणिज्य? त्यो चाहिँ हो क्या जाने?
यहाँ छ बाढी चाहिँ
ए यसमा आउँदैन। अहिलेको केटाहरू कहाँ गयो?
केटाहरू
जाउँ न उतै आऊ के।
निस्किछ
ए तेरिका एकछिन फिक्कल बजारतिर हेर भनेको। कहाँ गयो? ए राम्रो, यही मान्छे यार कति फोन झुन्डेको, कति फोन झुन्डेको यार, राम्रो राम्रो।
राम्ररी बुझेकै छैन।
आऊ उता रहेछन्। किन हौ? आऊ पैसा निकाल्ने। गाइस दार्जीलिङ जाँदै यस दार्जीलिङ जाने बाटो चाहिँ मेन भन्सार चाहिँ हो। इलामको लास्ट लास्ट, नेपालको लास्ट लास्ट हो गाइज यो। पशुपति नगर।
मायाको डोरीले तिमीलाई नै बाँध, यस्तो अगाडि हान न भनेको। आइफोन त खतरा छ त हौ। औ जाऊ रे जाऊ रे। वाउ 6 लेनको उता चाहिँ 12 उता 12 छ, उता 12 छ। अलिकति त्यो त हावा तान्ने रे। ल
हेलो,
गेट गर्नु। अनि पछि भोइस चाहिँ आफै हाल्ने।
तिमी थोरै अलिकति उता सर त, कस्तो साह्रो च्यापियो
मिलिहाल्छ नि। गेट आइपुग्नु लाग्यो है,
गेट अझ आगो आउँछ।
यस
आइसक्नु लाग्यो।
हो यो टर्निङ
ए टर्निङमा हो कि
ए
यहाँ चाहिँ खिच्न दिन्छु कि
के
भिडियो के छ अब मोबाइल त कुन चाहिँ
लु म लागेँ। धन्यवाद, thank you. हुन्छ, अब यो गेटमा चाहिँ खिच्नु दिँदैन होला एकछिन।
चिप्लो बाटो नभए
एकछिन धेरै पर्दैन दाइ, 15-20 मिनट मात्रै हो।
अलि बेलै आएको छ कि अलि यो त्यो जङ्गल के
जङ्गल यो बाटोहरू देखाइदिउँ न, नेपाल इलामको ऊबाट चाहिँ।
सुरुमा आउँदाखेरि चाहिँ ऊ हुन्छ, अनि त्यहाँपछि चाहिँ हामी पनि पहिले पहिले कति
हुन्छ, अब चाहिँ त्यो गाडीहरू पर्खिकन सँगै जाउँ न ल।
हेर्नु नि आम्मा, कस्तो होस्।
हो यो अलिकति अगाडि देखायो होइन, अब साइडबाट चाहिँ अरू देखाऊ क्या, त्यो एउटै गाडीले फोकस हुँदैन, अगाडिबाट पनि त खिच्दाखेरि त्यो हाम्रो सुमो त्यो मात्र फोकस हुन्छ क्या।
अनि
हो किनकि साइड साइडबाट
हो दाइ, अनि
हाल्नु युट्युबमा हाल्नलाई होला होइन, त्यो तिम्रो युट्युब उसमा हाल्नलाई होला।
हो दाइ,
मैले पनि पहिले पहिले त खुब हालेँ, पछि पछि
मोनिटाइज हुनै गाह्रो क्या।
त्यो हुनको लागि त अब चाहिँदो रहेछ सब्सक्राइब।
दाइ एकछिन हो यति खिच्नु न होइन। अहिले यस्तो जाडो महिनामा चाहिँ यस्तै हुस्सु लाग्ने होला होइन दाइ?
लाग्छ भने कहीँ देख्छ हामी।
कहीँ देखिन्न होला होइन?
त्यति बेला गर्मी नै थियो यो मङ्सिरमा आउँदा पनि पानी पर्दा हुन्छ नि पहिले पहिला गाउँतिर पानी पर्दा हुस्सु आउँथ्यो नि त। यता भारत होइन, अब त्यसको बाटो फेरि इन्डियाबाटै आउनु होइन, त्यही हो अघि हामी जुन बाटो त्यही आउनु पऱ्यो, नेपाल आउनु पऱ्यो भने। यहाँ पुलिस चौकी छैन होला।
छैन, नेपालको इन्डियाको।
इन्डियापट्टि।
गाइस दार्जिलिङतिर पनि यस्तो चाहिँ डर चल्दो रहेछ हौ। हामी अब त्यो पार्कमा जाँदैछौँ गाइस होइन। कस्तो भिड हौ।
मोबाइल लिएर आउँदैछु ल।
यो टिकट काट्ने काउन्टर
आ जाओ सविता, हम लोग जा सकते हैं।
ओ गाइस अब चाहिँ ट्रेन आउँदै हो क्या, पुरा हर्न मारिरहेको छ। यो हाम्रो दार्जिलिङको डान्सर भाइहरू खतरा डान्स गर्छ उहाँ चाहिँ होइन। उहाँको कला पनि अब के छिनपछि चाहिँ हामी हेर्नेछौँ भन्दै अब यहाँबाट फेरि लाग्यौँ है। हेलो गाइस, हामी दार्जिलिङको यतै माथि पार्क रहेछ होइन, जस त्यहाँ जाँदै यो भाइले सोधौँ। भाइ, यो माथि पार्कलाई के भन्छ?
बतासे,
ए बतासे पार्कमा गाइज।
बतासे लुप
ए बतासे लुक
भ्लग हो, म पनि देखाइदिनु न।
हो। ल
हामी चाहिँ यता दार्जिलिङकै हो।
दार्जिलिङको भाइहरू होइन, यहीँ लोकलको लोकल भाइहरू हुन्। जस रमाइलो ठाउँै रमाइलो हौ।
एकदम रमाइलो है।
के छ त च्यानलको नाम चाहिँ?
सुरेन्द्रपुर।
सुरेन्द्र।
सुरेन्द्रपुर।
कहाँ हो दाजु?
जा उता उहाँ जाउँ त होइन गाइस। बतासी लुप। दाजु यहाँ चाहिँ नेपाली पैसा चल्छ कि नै?
पैसा चल्छ त, चलाइन्छ त, लानुहोस्।
नेपाली पैसा चल्छ है? हो।
यिनीहरू लानु, जेन्ट्सको राम्रो छ, यिनीहरू नयाँ हो।
ए
लेडिजको लागि यिनीहरू छ, लेडिजको लागि यिनीहरू लङमा राम्रो छ।
लेडिजको लागि है,
यहाँ लोकल चल्छ, ए लोकल उयो स्वेटर यहाँ।
लोकल है। ए अलि हाम्रो त्यहाँ सुटिङ त्यहाँ हुन लाग्छ है दाजु। अलि यसो त्यो सिधा हाल्छु।
ए कहाँबाट भन्नुभयो?
हामी काठमाडौँबाट।
नेपालबाटै हो?
नेपाल।
ए सुटिङ गर्नु हुन्छ हुन्छ, आउनुहोस् न, हामी 2 बजीसम्म छौँ नि।
हजुर ल दाजु, ल 2 बजीसम्म।
यस सर।
ए हाम्रो फेरि हेरौँ 2-3 बजी कतिसम्म हुन्छ।
नभए बिहान आउँदा पनि हुन्छ नि। छ होला नि कि आज खालि हो?
होइन फेरि हामी फेरि आजै फर्किने हो।
ए आजै फर्किने हुन्छ, अहिले सकेर आउनु नि।
त्यसो यहाँतिर नेपाली पैसा चल्छ होइन, तर क्युआर चाहिँ हुँदैन होला।
चल्छ चल्छ, क्युआर चाहिँ हुँदैन कि, नेपाली पैसा चलाइदिन्छ हामी।
ए ल ओ त्यो टिकट काट्ने ठाउँ रहेछ। फेरि भेट भयो यार भाइहरूसँग। जानु भाइ, ऊ त्यहाँ फोटो सोटो हानौँ न यार।
अँधेरो आइदिने त।
अलि मुनि हजुर
त्यहाँबाट ऊ तल सुरेन्द्रको
फर्किनु ल, हेरिदिइहालौँ न कि फर्किनु। सब्सक्राइब पनि हानिदिइहाल्छ।
ल हामीलाई चाहिँ कट नहान्नु ल,
हो।
हामीलाई चाहिँ कटहरू नहान्ने।
मे कर कहाँ हान्छ भाइ यार, यहाँ आएर त्यस दार्जिलिङमा चाहिँ।
यो।
तपाईँ चाहिँ कताको? नेपाल? नेपाल कुन चाहिँ जग्गा?
मेरो बाँके बर्दिया पश्चिम हो, कर्णालीतिर क्या
ए बर्दिया। हजुर हजुर। झन्डै झन्डै म पनि नेपालकै हो नि। भन्नु त के अरे?
हो र। Surendra Pun SURI
SURE SURI SURINDRA Surendra PUN।
RA Pun. अहिले कति 5-6 दिन जति भयो होला भलक हाल्न पाएन यार, नभ्याएर कि।
खाइँदैन त हौ। हो त मुनि मुनि आयो। खाइँदैन।
पियुएन
पन PUN गरेर
हो र,
यो
होइन त्यो
हामी त्यहाँ भिडियो
सुमन पन भ्लग।
भ्लग पनि छ कि छैन?
पुन मात्रै छ।
एउटा सब्सक्राइबर बढिहाल्यो।
ल भाइ, यस्तो एकछिन यस्तो देखाउँदै गर।
यो चाहिँ बतासेको भ्लग ए भ्यू होइन, यस्तै छ जिन्दगी होइन।
यहाँ
दार्जिलिङको भ्यू चाहिँ यस्तो छ होइन, हेर्नुहोस् होला।
हेर्नु नि तपाईँ।
यसलाई चाहिँ भन्छ बतासे लुप, अरू थाहा छैन। हाम्रो अन्डे दोस्त अन्डे विश्व, यहाँ हाम्रो भ्लगर दाइ होइन, पारा पारा होइन।
पारा ठिक छ।
यताको
ल बाबु, म अहिले फेरि भेटौँ है।
प्रभात उता नजाने, यता नि नजाने धेरै, यता यता अलि यता यस्तो यता खिच्ने हो क्या।
ए न हान्दो रहेछ यार। कता गयो?
उहाँको आएको छैन कि
एकैछिन ल
म उता बस्छु है, म यहाँ भिडियो खिच्छु।
ल ल ल भाइ, एकैछिन ल।
हुन्छ होला।
ओ गाइस,
बस अब भयो। अब चाहिँ कस्तो आएको छ हेर्नु। अब यो चाहिँ ठिक छ।
I love Darjeeling. यो चाहिँ दुर्पिन त्यहाँ खिचेको 500 भारू 50 रुपियाँ गाइस।
देखो ये ब्लू वाला तो ऊपर है तो वही वाला।
गाइस चुकचुके रेल।
আর এখানে এখন টয় ট্রেন নেই, এখানে যারা করেছিল তারা এখানে দাঁড়িয়ে যাও তুমি।
भान्जा यता यता हो। यो पानी कतिको महँगो अरे भान्जा? यो पुरै भारूमा होइन? ओ
ট্রেনে করে চল, নিচে গিয়ে দাঁড়িয়ে যাবো। বৃষ্টির মাত্রাটা কিরকম একটু দেখতে দেন।
कोइला हाल्नेको देखिन्छ।
यो के भन्छ दार्जिलिङको रेल स्टेसन होइन गाइस, योबाट उता भयो। ओ कस्तो जाडो छ हौ यतातिर पनि। तराईतिर भएको भए लास्ट गर्मीले मरिन्थ्यो होला, पहाडको इलाका भएर होला लास्ट चिसो छ यार अहिले पनि।
हेलो नमस्ते, हजुरहरूलाई मेरो भ्लग चाहिँ कस्तो लाग्यो अनि कुन कुन देशबाट हेर्दै हुनुहुन्छ र मन पर्यो भने लाइक, कमेन्ट र सेयर पनि गर्नु र अनि लास्टमा चाहिँ कमेन्ट पनि गर्नु होला है। त्यो हेरेर त्यो पढेर म त्यही अनुसारको चाहिँ भ्लग बनाउने छु। Bye bye.